नमस्कार, नेपाल भिआरमा स्वागत छ। सधैँझैँ आज पनि काठमाडौँ घुम्दै नेपालका पछिल्ला महत्त्वपूर्ण घटनाहरूको बारे केही कुरा गर्न आएको छु। सबैभन्दा पहिले राजनीति र सरकारको कुरा गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले एक महत्त्वपूर्ण निर्णय लिनुभएको छ। उहाँले करिब एक वर्षसम्म कुनै पनि विदेशी भ्रमण नगर्ने बताउनु भएको छ। यो निर्णय निकै फरक मानिन्छ। पहिलेका नेताहरूले धेरै समय विदेश भ्रमणमा बिताउने गर्थे, तर अहिले प्रधानमन्त्रीले आफ्नो ध्यान नेपालभित्रकै समस्या समाधानमा केन्द्रित गर्न चाहनु भएको छ। यसले सरकारको प्राथमिकता अब देशभित्रको विकास र सुधारमा रहेको संकेत दिन्छ। यसैसँगै सरकारले भ्रष्टाचार विरुद्ध अर्को ठूलो कदम पनि चालेको छ। अहिले राजनीतिज्ञ र सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन सुरु गरिएको छ। एउटा विशेष समिति बनाएर उनीहरूको सम्पत्ति कानुनी रूपमा कमाएको हो कि होइन भनेर जाँच भइरहेको छ। यदि यो प्रक्रिया ठिकसँग अगाडि बढ्यो भने यसले जनताको विश्वास बढाउन ठूलो भूमिका खेल्न सक्छ। अर्को महत्त्वपूर्ण विषय भनेको कूटनीतिक नियम हो। सरकारले विदेशी कूटनीतिज्ञहरूलाई कडाइका साथ नियम पालना गर्न निर्देशन दिएको छ। अब नेपालभित्र कुनै पनि विदेशी प्रतिनिधिले नियम बाहिर गएर काम गर्न पाउने छैनन्। यसले नेपाल आफ्नो आन्तरिक मामिलामा अझ बलियो बन्न खोजिरहेको देखिन्छ। अब अन्तर्राष्ट्रिय सम्बन्धतर्फ जाउँ। नेपाल अहिले ठूला देशहरूको ध्यानमा परेको छ। भारतका उच्च अधिकारी विक्रम मिश्री छिट्टै नेपाल भ्रमणमा आउने तयारीमा छन्। यसले नेपाल र भारतबीचको सम्बन्धलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। त्यसैगरी चीन र अमेरिका पनि नेपालप्रति चासो देखाइरहेका छन्। हालै एक अमेरिकी प्रतिनिधिले नेपालमा राम्रो व्यापार वातावरण बनाउनु पर्ने कुरा राखेका छन्। यसको अर्थ के हो भने यदि नेपालले आफ्नो नीति र वातावरण सुधार गर्यो भने विदेशी लगानी बढ्न सक्छ। अर्को महत्त्वपूर्ण विषय भनेको विदेशमा रहेका नेपालीहरूको सुरक्षा हो। नेपाल सरकारले युक्रेनलाई अनुरोध गरेको छ कि नेपाली नागरिकलाई आफ्नो सेनामा भर्ती नगर्नुहोस्। साथै पक्राउ परेका नेपाली नागरिकलाई छोडिदिन पनि आग्रह गरिएको छ। यसले सरकार आफ्ना नागरिकको सुरक्षामा सचेत रहेको देखाउँछ। अब समाज र मानव अधिकारको कुरा गरौँ। हालै भएका आन्दोलनहरूमा 2600 भन्दा बढी मानिस घाइते भएको पुष्टि भएको छ। यसले देशभित्रको अवस्था गम्भीर रहेको देखाउँछ। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले नेपाल सरकारलाई सुधार गर्न आग्रह गरेका छन्। उनीहरूले निष्पक्ष अनुसन्धान र नागरिकको सुरक्षामा ध्यान दिनुपर्ने बताएका छन्। यसले नेपालमाथि अन्तर्राष्ट्रिय स्तरमा पनि दबाब बढेको देखिन्छ। अब अर्थतन्त्रतर्फ लागौँ। नेपालमा पछिल्लो समय महँगी बढ्दै गएको छ। विशेष गरी खाना पकाउने ग्यासको मूल्य बढेको छ। ग्यासको मूल्य बढ्दा सिधै घर घरको खर्च बढ्छ। पेट्रोल र डिजेलको मूल्य केही घटेको भए पनि ग्यास महँगो हुँदा आम मानिसलाई राहत मिलेको छैन। यसले दैनिक जीवनमा आर्थिक दबाब बढाएको छ। सरकार भने विदेशी लगानी भित्राउने प्रयासमा छ। यदि नेपालले राम्रो व्यापार वातावरण बनाउन सक्यो भने रोजगारी बढ्न सक्छ र अर्थतन्त्र सुधार हुन सक्छ। अब सुरक्षा र सीमा क्षेत्रको कुरा गरौँ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा कडाई गरिएको छ। हालै ठूलो मात्रामा लागु औषध तस्करीको घटना पत्ता लागेको छ, जसको मूल्य करिब 20 करोड रुपैयाँ बराबर रहेको बताइएको छ। यसैगरी पछिल्ला केही महिनामा 140 भन्दा बढी मानिसहरू विभिन्न अपराधमा पक्राउ परेका छन्। यसले सीमा क्षेत्रमा अझै चुनौती रहेको देखाउँछ, तर सुरक्षा निकाय सक्रिय छन्। अन्त्यमा खेलकुद। नेपालको क्रिकेट टोलीले हालै युएई विरुद्ध रोमाञ्चक जित हासिल गरेको छ। यसले खेलाडीहरूको मनोबल बढाएको छ। साथै युवाहरूमा क्रिकेटप्रति आकर्षण पनि बढ्दै गएको छ। समग्रमा हेर्दा नेपाल अहिले परिवर्तनको चरणमा छ। सरकार सुधारको प्रयासमा छ, तर चुनौतीहरू अझै बाँकी छन्। अब हेर्न बाँकी छ कि यी प्रयासहरूले भविष्यमा कस्तो परिणाम दिन्छन्। घुमघाम गर्ने फेरि भेट्ने नै छौँ। धन्यवाद।